रहेछ गाडी त। कस्तो नेपालको याद आयो यार मलाई, कस्तो भनेको यार। गाइस कस्तो दामी आयो यार। ओहो हो हो, फर्स्ट टाइम आयो यतातिर म आएर के भन्छ मलाई त यत्रो मिस्टेक यस्तो कराइदिरहेको क्या मलाई त, हुन्छ नि के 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 भनिदिरहेको क्या, आम्मा त्यस्तै गर्छ क्या अब त्यो हुन्छ नि। अनि फेरि त्यस्तो भनेपछि अब आफ्नो मुडै हराउँछ क्या काम गर्ने हुन्छ नि। आम्मा इङ्ल्यान्डको स्वर्ग त यो हो नि त, ड्याक कलरलाई हो नि त। This is England. आम्मा कस्तो दामी देखेको क्या घाममा त यस्तो खुल्ला छ नि, फेरि भोलि कालो बादल हुन्छ, हिजो नि कालो बादल छ बिहान, ए आज चाहिँ यस्तो दामी छ ल, चिटिक्क परेको ल स्वर्ग जस्तो यार। गुड मर्निङ गाइस, यस्तो मिठो घाम लाग्यो यार। ठ्याट अब चाहिँ काममा जान लाग्छु। त्यो घाम लागेपछि यहाँ गर्मी पनि त्यस्तो हुँदैन के अरे, जाडो पनि त्यस्तो हुँदैन के। हेर्नु अब अहिले म टी सर्ट मात्रै लाएर हिँड्ने, स्वेट सर्ट ज्याकेट चाहिँ बोकाएको छु, किनभने बेलुका फर्किनु बेला चाहिँ लास्टै जाडो हुन्छ नि त, ज्याकेट चाहिँ बोकाएको छु। तर घामले तातो दिइरहेको छ क्या, न्यानो भनौँ न है। त्यो त्यही हो। अब मेरो यहाँ 8 मिनटमा बस आइरहेको छ। ओ यहीँ हो बस नि त अघि अस्तिको ठाउँमा। कस्तो दामी देखेको क्या भगवान्। थैट मलाई यहाँ ठाउँको सबभन्दा मन नपर्ने चाहिँ यहाँको वेदर हो क्या है, घामै लाग्दैन। घाम लागेपछि त कस्तो राम्रो देखेको आम्मामा। अब यहाँ गाडीहरू गइरहेको छ यसरी, एकछिन कुर्न पर्ने छ अब। अडी मलाई चाहिँ यस्तो खालको अडी मनपर्छ क्या होइन। मर्सिडिज आइरहेको यार। गाडी अझै 5 मिनट छ यार, अब 5 मिनट कुर्नुपर्छ। 1:15 भइसक्यो, कस्तो यार जहिले यस्तै हुन्छ क्या, 22 मिनट लाग्दिरहेको गाडी आउनु पनि। ओए कुन रहेछ गाडी त, खोइ कुन गाडी, तर दामी रहेछ गाडी चाहिँ। अब गाडी कुरिरहेको छु यहाँ, 5 मिनट गाडी आउँछ अब। यस्तो मिठो घाम हानेको यार आज त, थट रोक्यो रोक्यो। ल हेर्नु त घाम लागेन त पार्कबाट यस्तो भ्यू देख्छ। यहाँ फुटबलको गेम भइरहेको छ ऊ यहाँनिर, त्यसपछि ल ऊ यहाँनिर अर्को गेम भइरहेछ, दामी देख्छ यहाँ चाहिँ, मिठो हानेको क्या भ्यू। सो हिजो चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ तपाईँको हिजो म हजुरको गएर आएको थिएँ होइन, के अरे कहाँ गएर आएको थिएँ भन्छु है, गएर त आएको थिएँ, कहाँ गएर आएको थिएँ जस म हिजो के अरे अबेउड भन्ने ठाउँमा गएर आएको थिएँ, प्लमस्टेड होइन। प्लमस्टेड भनेपछि तपाईँको अब यहीँ हुनुहुँदा त थाहा होला, अब नयाँ कोही आउँदै हुनुहुन्छ भने त त्यो बिस्तारै थाहा हुन्छ, मतलब त्यो भनेर नि तपाईँहरूले बुझ्नुहुन्न कहाँ हो कहाँ हो होइन। त्यस प्लमस्टेड भनेर चाहिँ नेपालीहरू बस्ने, म्याक्सिमम् नेपाली हुन्छ त्यहाँ चाहिँ। नर्मली यहाँ चाहिँ East Ham, West Ham, Plaistow, Indian धेरै छ, इन्डियन पाकिस्तानीहरू, तर नेपाली चाहिँ अलिक धेरै भएको ठाउँ चाहिँ प्लमस्टेड हो क्या। प्लमस्टेड गएर आइरहेको थिएँ। प्लमस्टेडबाट चाहिँ तपाईँको डिस्ट्रिक्ट लाइन चल्दैन, त्यहाँबाट चाहिँ इलिजाबेथ लाइन चल्छ है। अनि इलिजाबेथ लाइनमा आएको होइन, अनि आउँदाखेरि त्यसपछि त्यहाँ ट्याप हाने, म अबेउडबाट चाहिँ स्टेसनबाट चढ्नुपर्छ क्या। अनि ट्याप हान्ने त्यो जुन त्यो हुन्छ नि बार, मतलब त्यो छिरिने ठाउँ त्यो ट्रेनमा ट्याप हान्ने ठाउँ खाली थियो क्या होइन। ट्याप नहानिकन छिराउँछ लाग्थ्यो होइन, आँटै नआइदिएर क्या। ल गयो 100 पाउन्ड फाइन फेरि, ल ट्र्याप हो कि जस्तो फिल गर्नु त कहिले खाली हुँदैन थियो क्या त्यहाँ, कहिले खाली हुँदैन थियो। अनि त्यहाँबाट 100 पाउन्ड फाइन हान्छ नि त फेरि, कहिले खाली नहुने ठाउँमा खाली त्यो म त खुल्ला छोडिदिएँ, गार्ड पनि छैन, म त ट्र्याप जस्तो फिल भयो क्या। त्यहाँबाट त होइन भनेर हाने। अनि निस्किने बेला चाहिँ खोइ के भयो भयो नहानिकन जान्छु भनेर, नहानिकन हिजो ट्यापबाट नहानिकन आएको, 5 पाउन्ड आइन्थ्यो घर होइन, 7.5 पाउन्ड हान्दैछ, फुल उको पैसा काटिन्छ क्या यस्तो गऱ्यो भने। यस्तो फटा हुन्छ यिनीहरू फेरि, यिनीहरू फेरि सब थाहा हुन्छ नि त यिनीहरू यस्तो गर्छ भनेर, त्यही भएर फुल पैसा हानिदिन्छ। यो बिएमडब्लु कसम किन्छु यार म, ओए सेक्सी छ त बिएमडब्लु त। एक दिन यही ब्ल्याक कलर बवाल किन्छु म, प्लान छ हेर। ए सपनाको लागि दुःख गर्दैछु भनेर यसो मोटिभेट गरौँ न हजुरहरूलाई। तर यार यहाँको लाइफै के हो के हो। इलिङकै ट्रेन आइरहेको छ 1 मिनटमा। ल यो जानुपर्ने चाहिँ मलाई इलिङै हो। डिस्ट्रिक्ट लाइन चल्छ, यो बाटो चाहिँ डिस्ट्रिक्ट लाइन चल्छ, यो चाहिँ C2Cको लाइन हो। यस्तो स्पिडको चाहिँ C2C। स्टेसनबाट चाहिँ म बाहिर निस्केँ गाइज है। So this is Northfield, कलर देख्न सक्नुहुन्छ नाम नर्थफिल्ड स्टेसन है। यस्तो छ अलिक गाउँ जस्तो, मतलब लन्डनबाट बाहिर हो है। ट्याक्क लाएर घाम लाग्छ क्या, अघि त बादल थियो तर घाम लाग्छ क्या। आजकल त यहाँको बादलसँग नै तपाईँको हुन्छ नि के भन्छ युज टु भइसक्यो क्या म हुन्छ नि। अब यहाँ तपाईँको इनकेस कुनै दिन घाम लाग्यो होइन, यस्तो मिठो घाम लाग्छ नि त्यो अब हुन्छ नि त्यो घाम लाग्यो भने नि त्यो झ्याउ लाग्छ क्या, मनै पर्दैन। यही ठिक छ, किनभने एक दिनको त्यो मतलब एक दिन घाम लाग्छ, अब एक दिन खुसी मनाउँछ। मतलब यहाँ घाम लागेपछि यस्तो यस्तो चार्मिङवाला वेदर हुन्छ क्या तपाईँको हुन्छ नि, क्या खुसी लाग्छ होइन, मन आनन्द हुन्छ। अब भोलिपल्टदेखि त्यही सुरु हुन्छ नि त। ओइ ओइ खतरा बाइक गयो यार। अघि झन् यस्तो मिठो मर्सिडिज गएको थिएँ, म यहाँ हिँड्दै थिएँ, म तलतिर पुगेको छु क्या, तपाईँको स्टेसनबाट निस्केर तलतिर पो लागेको छु क्या। अनि यता म्याप हेरेको यताबाट जानुपर्ने रहेछ खास। मैले पहिला काम गरेको चाहिँ यहाँ सेन्सबेरी भन्नेमा हो, तर लोकल होइन, सेन्सबेरीको ठुलो डिपार्टमेन्टल स्टोर थियो। यहाँ होइन, तपाईँको एउटा पटनी ब्रिज भन्ने छ उतापट्टि हो। भिक्टोरियाबाट बस लाग्थ्यो, अनि भिक्टोरियाबाट चढ्थ्यो। सुरु सुरुमा थाहा नभएर सिधै तपाईँको डिस्ट्रिक्ट लाइन लिएर उता पटनी ब्रिज ओर्लिन्थेँ, त्यहाँबाट बस लिएर जान्थेँ, डबल धेरै पैसा लाग्थ्यो। त्यसपछि पछि एउटा इन्डियनले मलाई अनि मलाई जसले त्यहाँ रिफर गरिदिएको, उसले त्यहाँबाट मलाई सिकाइदिएको थियो क्या रुट पनि, तपाईँको भिक्टोरिया ओर्लिने, भिक्टोरियाबाट तपाईँको बस लिने अनि बस लिएर जाने भनेर सिकाएको थियो। अनि त्यसरी नै जान्थेँ म। ओए sexy bike, sexy bike is here. ओए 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 ट्रामको रहेछ, कस्तो दामी यार। गाइज मार्क my words होइन, म यहाँको अहिले अलमोस्ट लाइक तपाईँको 4 मन्थ्स भयो होइन। मैले पहिला चाहिँ नेपालबाट सोचिरहेको थिएँ है, के अरे आउने बित्तिकै बाइक साइक किन्छु यताउति सोचिरहेको थिएँ, तर त्यस्तो नहुँदो रहेछ नि त। अब म त रियालिटी अर्कै हुँदो रहेछ, हाम्रो जुन एक्सपेक्टेसन हुन्छ नि त्यसको त्यो अर्कै हुन्छ क्या, भन्नु नै पर्दाखेरि है, रियालिटी अर्कै हुन्छ। अब हाम्रो एक्सपेक्टेसन राखेर आएको हुन्छौँ यस्तो गर्छु उस्तो गर्छु भनेर, त्यस्तो अलिक हुँदैन क्या, टाइम लाग्दो रहेछ। यो बुझ्नको लागि मलाई 3 महिना लाग्यो गाइज, लिटरली 3 महिनापछि मैले बल्ल बुझेको मेरो रियालिटी मतलब यही हो होइन। अब खास यहाँ हुने नि यस्तै हो, त्यही भएर चाहिँ अब आफूले आफूलाई सम्हालेको क्या मैले भन्नु मतलब हुन्छ नि, त्यो अब मनलाई शान्त गराएको बिस्तारै हुन्छ, त्यही भएर धेरै नआत्ति भने म आत्तिन्छु कि चाँडै। मलाई चाहिँ कस्तो छ भने मेरो बानी होइन, केही कुरा अब हुन पऱ्यो भने नि त्यो भइहाल्न पर्छ क्या, त्यस्तो छ मेरो बानी। त्यही भएर चाहिँ अनि मलाई त्यस्तै भएको थियो, तर अहिले चाहिँ मैले अब गरिसकेको त्यो कुरा। अनि त्यहाँबाट यस्तो दामी बाइक किन्छु नि, अब मेरो एउटा ड्रिम छ है, त्यो ड्रिम म अहिले भन्दिनँ तपाईँहरूलाई, तर जे होस् अब यहाँ आएपछि झन् देशको यस्तो माया लाग्दो रहेछ नि। मेरो चाहे देश होइन गरिबै होस् क्या, लाइक हुन्छ नि लास्टै यहाँको हेरिकन त लास्टै ब्याकवर्ड छ नि त, यहाँ अब हरेक कुराको सुविधा छ होइन, वान अफ the best प्लेसै भनौँ न होइन। यहाँको एयरको क्वालिटीदेखि लिएर तपाईँको यहाँको हुन्छ नि हरेक कुरा राम्रो छ है। नेपाल भने नेपाल हो रहेछ यार, मलाई हुन्छ नि नेपाललाई रिप्रेजेन्ट गराउनु मन छ क्या हुन्छ नि। I wanna be the world's number 1 motor vlogger क्या। आम्पा मैले क्लिप हालेपछि यति कमेन्ट आउँछ हेर न, यति कमेन्ट आउँछ मलाई होइन, हो हो भाइ यस्तो उस्तो तेरो गफ मात्र हो के के यस्तै यस्तो नाना थरी कमेन्ट आउँछ गाइस। तर कसम भनेको यो चाहिँ मेरो लाइक मैले पहिला त्यसै सोचेको थिएन, पहिला चाहिँ मलाई नेपालको नम्बर 1 मोटर भ्लगर हुनु थियो होइन, फेरि नम्बर 1 मोटर भ्लगर फेरि कन्ट्रोभर्सी सुन्नु होला अर्को त्यो तनाव छ होइन, त नम्बर 1 कि म नम्बर 1 कि 3जना नम्बर 1 हुने भयो फेरि। अब यो मैले क्लिप हालेपछि 3जना नम्बर 1 हुन्छ फेरि। म नेपालको चाहिँ जस नम्बर 1 त भन्दिनँ, तर जस नेपालको चाहिँ one of the best creator हुनुहुन्थ्यो क्या बाइकिङ क्रिएटरमा चाहिँ, लाइक मोटर भ्लगिङमा नो त्यो तपाईँको कन्ट्रोभर्सी, म कहिले पनि कन्ट्रोभर्सीमा कहिले पनि छिर्न खोजिनँ होइन, नर्मल कुराहरू मैले गर्थेँ, मान्छेहरूले फेरि त्यसमा कन्ट्रोभर्सी निकाल्न खोज्थ्यो क्या, तपाईँको पोक गरेर त्यो कुरालाई उठाएर, तर मैले त्यो कुरामा कहिले पनि रियाक्ट खासै गरिनँ क्या हुन्छ नि, थाहा थियो मलाई कन्ट्रोभर्सी हुन्छ भने, तर मैले कहिले पनि कन्ट्रोभर्सी निकालिनँ। त्यसपछि मलाई चाहिँ one of the best creator हुनु मन थियो क्या, मान्छेले यसो हेर्दाखेरि पनि हुन्छ नि राम्रो वेमा लियोस् क्या हुन्छ नि, त्यो सोच्थेँ मैले चाहिँ। तर त्यही हो, अब हुँदै थियो होला, आइयो विदेश, ठिक छ, अब यहीँ छ opportunity. Just mark my words, I wanna be the best creator in the world क्या, best automobile creator in the world.
मेरो चाहिँ ट्याक्क लगाएर काम सकायो होइन, अब ब्रेक छ भनौँ न, काम सकायो भन्दा नि।
सब 16-17 हजार पाउन्डको यार, ठिक 16 ग्रान्ड भन्छ यार। मेरो बजेट अन्डर 3000 भयो त बाल पनि दिएन यार, मलाई त बाल नदिँदा होइन, उनीहरू राम्रोसँग बोल्छ, त्यो अलिकति रेस्पेक्टफुलै हुन्छ क्या, पैसा छैन भन्दा नि गाडी हेर्नु त पायो नि त, अनि भिडियो खिच्न पाउँछ भने पाउँछ भन्छ। यसरी हेर्न मर्सिडिज सब बिएमडब्लु हेर्न ल, दामी यार, यस्तो दामी लाग्छ मलाई यो वाला बिएमडब्लु। 14,000 त हेर्न, ठ्याक्कै 15,000 भनौँ न होइन, फाइनेन्स गर्न मिल्छ, तर फाइनेन्स गर्नको लागि नि पहिला चाहिँ इन्कम सोर्स राम्रो हुनुपर्छ फर्स्ट कुरा भनेको। अन्त सेकेन्ड थिङ is तपाईँको क्रेडिट स्कोर राम्रो हुनुपर्छ। यहाँ धेरै कुरा म्याटर गर्छ, क्रेडिट स्कोर हो क्या तपाईँको बाहिर भनेको चाहिँ मेन कुरा भनेको, बाहिर is all about the credit score क्या। तपाईँको क्रेडिट स्कोर राम्रो छ भने चाहिँ तपाईँलाई ट्रस्ट गर्छ, त्यही अनुसारले तपाईँलाई लोन गर्ने हो, फाइनेन्स गर्न दिन्छ। क्रेडिट स्कोर राम्रो हुनको लागि तपाईँको इन्कम सोर्स पनि राम्रो हुनुपर्छ नि त। व्हाइटमा अलिकति राम्रो लाग्दैन, ब्लूमा अलिक राम्रो लाग्छ। अनि तपाईँको ब्लू पछि अर्को भनेको चाहिँ ब्ल्याकमा पुरै ब्ल्याक म्याट ब्ल्याक हुन्छ नि, यस्तो दामी लाग्छ नि यसको। तपाईँको ट्याक्क लाएर यति नजिकैबाट हुन्छ नि BMW ल। अनि एक्जस्ट चेन्ज गर्ने ट्याक्क लाएर है, यस्तरी ल दामी छ है। यो 453 आइरहेछ, 420 DU BMW त्यो भयो है। M3 M4हरू चाहिँ रहेनछ खासै। अब यो नेपालमा हुने X1 भने यही भयो होला, नेपालमा खासै धेरै जस्तो हुने चाहिँ नेपालमा यही हो। ल good morning guys, this is the next day. अनि त्यही हो, जाँदैछु काममा। हिजो खासै त्यस्तो राम्रोसँग खिच्नै पाएन, अहिले त्यो ब्रेकतिर अलिअलि खिचेँ है, अलिकति बिजी पनि थिएँ भनौँ न। अनि त्यसपछि त्यही हो, अब के भन्नु यस्तै छ। बिहान बिहान उठ्यो, काममा गयो, 10-12 घन्टाको सिफ्ट हान्यो। जस हरेक दिन मेरो लाइफको कहानी चाहिँ यही हो क्या। नेपालमा 10-11 बजे ए उठ्ने, उठेपछि 1 घन्टा फोनमै बेडमै, एक उठेपछि पनि तपाईँको 1 घन्टा बेडमै फोन चलाएर बस्ने। अब यहाँ साढे कति अहिले बजिरहेको 5:30 भनेपछि तपाईँको 4:30 बजीदेखि 4:30 बजी उठेर यताउति गरेर होइन, त्यसपछि कफी बनाएर खाएँ, अनि त्यहाँबाट टक्क निस्केको। हरेक दिनको कहानी त्यही हो, उठ जाऊ ट्रेन स्टेसन ट्याप इन, जाऊ काम गर, आउँदाखेरि ट्याप आउट, यसरी ट्याप आउट काम गर, फेरि जाँदाखेरि आउँदाखेरि ट्याप इन ट्याप आउट, सक्यो जिन्दगी नै यहाँ चल्यो होइन। यहाँ जान पनि 2 घन्टा लाग्छ, मेरो 8 बजीदेखि सिफ्ट छ, हिँड्नु परिरह 5:30 बजी। ल सोच्नु न, 5:30 बजी हिँडेन फेरि काम छैन। अनि यहाँ 5:30 बजी ठ्याक्कै हिँडेँ नि म, ट्रेन स्टेसन पुग्दाखेरि मलाई ठ्याक्कै आधी घन्टा लाग्छ। त्यो भनेको ट्रेन चल्न थाल्छ 6 बजीदेखि, त्यही भएर अहिलेदेखि जानु फर्स्ट ट्रेनै ट्याक्क ग्र्याब गरिहाल्ने क्या। आउनुभन्दा अगाडि मैले सोच्थेँ कि के भन्छ केटाहरू अस्ट्रेलिया गएको कममा खा, जो अस्ट्रेलियाबाट घुम्नको लागि फर्केर आउँछ नि 1-2 महिनाको लागि लाग्थ्यो कि उही अस्ट्रेलिया गएर आएको, ए क्यानाडा गएर आएको, उही युएस गएर आएको, ए कस्तो बवाल पैसा कमाएर होला बाहिर गएपछि त। म सोच्थेँ नि सुखको लाइफ हुन्छ, मतलब हुन्छ नि सुखको त नभनौँ दुःख हुन्छ त, थोरै कन्सेप्ट थियो दुःख हुन्छ भन्ने, तर यो जति चाहिँ गर्नुपर्छ भने मलाई थाहा थिएन कि, लिटरली मलाई थाहा थिएन होइन। अनि त्यहाँबाट लाग्थ्यो कि उही अब जो मान्छेलाई हेर्ने नजरै छुट्टै हुन्छ कि, चाहे त्यसले कसम भनेको टोइलेटै सोरेर आओस् होइन, तपाईँ याद गर्नु यदि तपाईँ एक नम्बरको लफङ्गा हो त्यही पनि तपाईँ युके आएर 2 वर्षपछि युके पछि जानुभयो नि, युके छोड्नु न दुबई नै गयो नि होइन, अलिकति पैसा बोकेर 2 वर्षपछि तपाईँ घर जानुहोस्, तपाईँलाई घर त्यो छेउछिमेकको मान्छेले हेर्ने नजरै छुट्टै हुन्छ क्या। ल यसको छोरो त विदेश गएको भन्ने हुन्छ, हामी नभए नि घर आएपछि ए छोरो त यसको छोरो विदेशबाट आएको, बाबु विदेश आएको घर आएको, कति कमायो के कमायो हुन्छ नि त होइन। तिनीहरूलाई के थाहा यस्तो दुःख गर्नुपर्छ भनेर होइन। खास स्याड रियालिटी यो हो नि त विदेशको त। नि मलाई कहाँ थाहा थियो र, मैले अरूको हेर्दा त ओहो मिसमराइज सुन्दरता, बाहिरको बाटो त्यस्तै दामी, घरहरू त्यस्तै दामी, बिल्डिङ भन्यो यो भन्यो। म चाहिँ पहिल्यै सोच्थेँ एउटा हुन्छ नि बाहिर जानुभन्दा अगाडि के कुरा एचिभ गरेर जान्छु भन्ने थियो। आफूलाई चित्त बुझ्दोसम्म मैले युट्युबको अकाउन्ट ग्रो गराएँ। अब अहिले डाउनफल छ, केही छैन, एटलिस्ट आफ्नो साइडबाट मैले दिएँ। अब अहिले त भिडियो नै हाल्न भ्याउन्न है, खिच्ने मात्रै हो, हाल्नै भ्याउनु भिडियो। अनि के हाल्नु अब 10 दिनमा हालेर नि हुन्छ भिडियो। बरु युट्युब पनि डाउन भयो, करियर पनि डाउन भयो, यस्तै हो लाइफको डाउनफल चलिरहेको मेरो। कोही एडिटर छ भने होइन, जसले राम्रोसँग भ्लग एडिट गर्न सक्ने, सर्ट्सहरू रिल्सहरू एडिट गर्न सक्ने कोही छ भने डिएम गर्नु होला इन्स्टाग्राममा, I'll pay you guys बरु है। भिडियो चाहिँ रेगुलर दिनु पऱ्यो अरू भएन, यसरी यति डाउनफल चलिरहेको। रेगुलरिटी म त कन्टिन्यू त छ कि, तर लेट भयो क्या भिडियो हाल्नु, लास्टै लेट भयो कि।
காட்டை கொண்டு வாங்குறேன்னு வாங்க
अलराइट गाइस, कस्तो दामी आयो यार। ओहो हो हो, फर्स्ट टाइम आयो यतातिर म, कस्तो दामी रहेछ ल। फर्स्टमा आम्मामा, के कुन पुल रहेछ हौ यो। ल अलराइट गाइस, भर्खरै कामबाट निस्केँ। आज त मेरो मुड अफ छ भने, आज दिउँसो घाम चाहिँ बवाल लागेको थियो होइन, हरेक कुराहरू चिटिक्क राम्रो थियो है, तर आज मेरो मुड चाहिँ बवालै अफ भयो। अहिले भर्खरकै कुरा हो, दह्रो गाली खाइयो होइन। बिहान नि खासै बिहान त अब 5 मिनट ढिला भएको थियो, त्यही पनि त्यो बसले गर्दाखेरि बसले रोक्यो भएर त्यस्तो साह्रो त अब गाली त केही पनि खाएन, किन ढिला आइस भनेर सोधेँ। अनि बसले ड्राइभर चेन्ज गर्न रोक्यो भनेर भने मैले, नर्मल कुरा हो।
त्यति भनेपछि छोडिदियो क्या जान। अब मतलब केही पनि भएन, त्यस्तो ठुलो इस्यु चाहिँ भएन नि त, यस्तो रोक्दियो होला। अनि त्यही हो, कस्तो नराम्रो लागिरहेको यार। मतलब नराम्रो कुन सेन्समा भन्दाखेरि चाहिँ अब मैले खासै नेपालमा तपाईँको त्यस्तो काम त गरेको थिएन नि त। अनि अब यहाँ आएँ, काम सुरु गरेँ, सुरुको टाइमहरू गाह्रो हुन्थ्यो, उनीहरूले पनि बुझाएको थियो, त्यही भएर सुरुमा चाहिँ अब मिस्टेकहरू गरेर पनि सही नै थियो। अब अहिले के भएर चाहिँ मलाई सबै कामहरू गर्न आउँछ, इभन लाइक त्यो फ्रायरको सेक्सन म एक्लैले ह्यान्डल गर्न त सक्छु होइन, नसक्ने नै त होइन, तर सक्छु मैले। तर के भइरहेछ भन्दाखेरि चाहिँ मैले आफ्नो लिमिटेसन चाहिँ मतलब पुस गर्न सकिरहेको छैन क्या। एकैचोटि अर्डर झ्याम्मै आउँछ होइन, अनि त्यो स्क्रिन हुन्छ एउटा, स्क्रिन अर्डर झ्याम्मा आउँछ सबै। अनि त्यसपछि एकैचोटि त्यो पुस गर्न हुन्छ नि, मतलब एकैचोटि त्यो सबै कुराहरू बनाउनु हुन्छ नि, टाइममा हुँदैन क्या, कहिलेकाहीँ छुट्छ यताउता सानसानो कुरा छुट्छ। अनि एउटा त्यो बुढो बुढो खालको सेफ छ होइन, यस्तो गराउँछ कि यत्रो यत्रो कुरामा क्या यस्तो पेल्छ, अब के भन्नु है। अनि अब नेक्स्ट विक चाहिँ मेरो like next week gonna be my final week भनेको छ। So if you don't do well they gonna kick me out भनेर त्यही भनेको छ सेफले है, हेड सेफले मलाई त्यही भनेको छ। त्यति नराम्रो लागिरहेछ। अनि यहाँ चाहिँ अब मलाई एउटा कुरा फिल भएको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले जतिसुकै आफूलाई हुन्छ नि आफ्नो लिमिटलाई पुस गर्नु, म हरेक दिन यही ट्राई गर्छु कि मतलब अस्तिको भन्दा बेस्ट गरौँ। अब अस्ति 12 घन्टा पनि गरेँ, खासै अहिलेसम्म मलाई 12 घन्टा दिएको थिएन, 4-5 घन्टा 4-5 घन्टा दिन्थ्यो, तर अस्ति मलाई 12 घन्टा दियो नि त। सो त्यसको मतलब मैले के सोचेँ भन्दाखेरि ए राम्रै भइरहेछ भनेर सोचेँ। फेरि आज एउटा अनि एउटा पाकिस्तानी सेफ छ होइन, मतलब आयो, आएर के भन्छ मलाई त यत्रो मिस्टेक यस्तो कराइदिरहेको क्या मलाई त हुन्छ नि, के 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 भनिदिरहेको क्या, आम्मा त्यस्तै गर्छ क्या अब त्यो हुन्छ नि। अनि फेरि त्यस्तो भनेपछि अब आफ्नो मुडै हराउँछ क्या काम गर्ने हुन्छ नि। अब यस्तो पुस गर्दाखेरि पनि यहाँ चाहिँ तपाईँ काम गरे हुन्छ होइन, राम्रो काम गर्दाखेरि पनि कहिले त्यो लाइक एप्रिसिएसनै नपाउने क्या, त्यो देख्दा चाहिँ लास्ट नराम्रो लाग्ने के हुन्छ नि। छ्या, नगरौँ पनि छैन अरू काम, अब अरू काम खोज्छु यार, मैले खासै खोजेको थिएन किनभने यहाँ सिट पायो भने राम्रो हुन्थ्यो भनेर सोचेको, तर लास्ट विक वार्निङ आइसक्यो। अनि त्यो भनेको मतलब अब ठिकै छ, किनभने तिनीहरूले यो महिना राखेन भने चाहिँ अब मतलब यो महिना हटाएन भने चाहिँ नेक्स्ट महिनाबाट त्यत्तिकै हटाउनु मिल्दैन क्या, के ठुलो गल्ती हुनु पऱ्यो, किनभने म नेक्स्ट मन्थबाट चाहिँ पर्मानेन्ट हुन्छ नि त। 2 महिना भइसक्यो, यो महिना लास्ट महिना हो, 3 महिना हुन्छ, 3 महिनापछि तपाईँको यत्तिकै बिना रिजन हटाउनु मिल्दैन। अहिले त मिल्छ सिधै, त नआइज भने पनि मिल्छ, यसरी थर्का धम्कायो नि अहिले तेरो गर्न बी त लास्ट विक भनेर यसो धम्कायो नि, त्यसो गर्न मिल्छ, नेक्स्ट मन्थबाट चाहिँ मिल्दैन क्या। अब यहाँ गाडी गरिरहेको छु, अघि यता माथि गएर फेरि तल आएर अब फेरि यहीँ स्टपमा गाडी गरिरहेको छु। मैले काम गर्ने चाहिँ वेन्ड हो होइन, वेन्ड हो। यस्तो नेपालको याद आयो यार मलाई, कसम भनेको यार। रोग होइन नि फेरि उसले हो क्या, मतलब त्यो आँखा चाहिँ बिजाएको हो, त्यो भित्रको त्यो के भन्छ धुवाहरूले गरेर हुन्छ नि, एकैचोटि त्यो धुवा हुन्छ नि त, त्यो किचनमा काम गरेर रोगको चाहिँ होइन। तर कस्तो नेपालको चाहिँ याद चाहिँ लास्ट आयो यार, नेपालमा बरु यार। अहिले भर्खर यार सुस्मिता दिदीको स्टोरी हेरिरहेको थिएँ, इन्स्टाग्राममा यसो चलाइरहेको थिएँ, अनि सुस्मिता दिदीको स्टोरी हेरेको, यस्तो नेपालको याद आयो क्या हुन्छ नि। भाइ दिदी घुमिरहेको त्यो मतलब घुमेको स्टोरी देखाएको थिएँ बाइकमा, अनि भर्खर तपाईँ कस्तो बाइक चलाइन्थ्यो हिँडिन्थ्यो होइन, राम्रो पनि भइरहेको थियो, हजुरहरूको माया पाइरहेको थिएँ। अब अहिले त माया पनि घटेको होइन, मतलब त्यस्तो राम्रो रिच छैन, पहिला कस्तो राम्रो रिच भइरहेको थियो, माया पाइरहेको थिएँ, यस्तो राम्रो गरिरहेको थिएँ मैले हरेक कुरामा। अब यहाँ आफूले यत्रो दुःख गर्दा नि अझै गाली खाँदा त लास्ट नराम्रो के हुन्छ नि, त्यो दुःख मतलब राम्रो गरेर हुन्छ नि, यत्रो मिहिनेत गर्दाखेरि पनि हुन्छ नि गाली पाउँदा चाहिँ लास्ट नराम्रो लाग्ने चाहिँ क्या हुन्छ नि। गाली पनि अब त्यो हुन्छ नि, गाली नि के भन्नु यार, तर विदेश भने यस्तै रहेछ क्या। अन्त यस्तै कुराहरूले हो लाइफमा अगाडि बढ्न सिकाउने, मोटिभेट गर्ने चाहिँ त्यही पनि हुन्छ नि। लास्ट नराम्रो चाहिँ नराम्रो लाग्ने रहेछ ल। फाइनली गाइज बसबाट झरिसकेको छु म, अब यहाँबाट तपाईँको हिँड्नु पर्ने हुन्छ अलिकति माथिसम्म। अनि बिहान हेर्न म बिहान काममा जाँदाखेरि कस्तो खुसी भएर जान्छु है, यस्तो इनर्जी हुन्छ बडीमा, यस्तो जोस हुन्छ माइन्डमा, एउटा माइन्ड प्रिपेयर भएर गएको हुन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर। अनि अब यार भर्खर सिकेको 2 महिना त हुँदैछ यार, के भन्नु म त के भन्न नि। भर्खर काम थालेँ, भर्खर 2 महिना हुँदैछ, सिक्दै त छु। अब पहिला केही आउँदैन थियो, पहिला कति मिस्टेकहरू हुन्थ्यो, अब अहिले मिस्टेक कम हुन्छ, मतलब हुँदैन हुँदैन नि, अब त्यत्रो अर्डर हुन्छ, एउटा एउटा सानो हेड सेफको मैले मिस्टेक भएको देखा हुन्छ यार, हेड सेफको मिस्टेक हुन्छ क्या हुन्छ नि। हिजो एउटा बर्गरको तपाईँको बिफ बर्गर, बिफको बर्गर हुन्छ होइन, बिफ बर्गरमा विदाउट अनियन रिङ्स र विदाउट चिज थियो, हेड सेफले विथ अनियन र विथ चिज हालेर पठाइदिएको क्या, मेरै आँखा गएर देखाएँ। पछि त्यो बर्गर उता गएर रिटर्न आयो, अनि रिटर्न आएर त्यो नयाँ बर्गर बनाइदियो क्या। उनीहरूको त मिस्टेक हुन्छ यार, माइनर माइनर मिस्टेक होइन। अब हाम्रो त भर्खर, म त झन् कहिले जिन्दगी किचनमा भात त पकाउन आउँदैन थियो, यहाँ आएर मैले भात पकाउन के अरे सिकेको यहाँ आएर।
कहिले भात डढ्थ्यो, कहिले दाल डढ्थ्यो, कहिले भात गिले, कहिले भात दर्न दरो, कहिले चामल जस्तो भात हुन्थ्यो। अब अहिले किचनमा यति गरिरहेको छु होइन, तर मेरो कसम भनेको अहिले मुहामा यहीँ भइरहेको भए अथवा मेरै मुहामाको रेस्टुरेन्ट भइरहेको भए होइन, त्यो एटलिस्ट बाहिरबाट एप्रिसिएट नगरे भित्रबाट चाहिँ मनदेखि चाहिँ गर्थ्यो होला नि क्या। तर यस्तो यार लास्ट नराम्रो फिल भयो क्या, जति विदेश नाउँ यस्तो रहेछ क्या, जतिसुकै मिहिनेत गर होइन, पैसा थोरै पे गर्छ, 8 पाउन्ड घन्टाको, उनीहरूलाई 8 पाउन्ड पनि पे गरे होइन, आवर पनि कम दिन्छ। अझ त्यही पनि उनीहरूको एक्सपेक्टेसन यो हुन्छ कि सब गरोस्, सब गरोस्, मिस्टेकै नगरोस्, सब गरोस्, सब। कति चाहिँ लोभ गर्छ यार यो एसियनहरू। पाकिस्तानीको पसल हो क्या, पाकिस्तानीको हो क्या, मतलब ऊ हो। धन्न म यति कुरा चाहिँ म आफूले आफूलाई भन्दा नि उनीहरूलाई म मान्छु कि काम नहुँदाखेरिको टाइममा ज्यानको यो जनवरीमा कामै हुँदैन, खासै काम गर्नु लास्टै गाह्रो छ, लास्टै नेक्स्ट टु इम्पोसिबल हो। पाउनु चाहिँ पाइरहेको हुन्छ तर एकदम गाह्रो हुन्छ। त्यहाँदेखि काम उनीहरूले देखान् एटलिस्ट धेरै भयो भने एउटा मतलब मलाई अन्नदाता जस्तै भनौँ न, त्यति त हो म मान्छु। तर आज चाहिँ लास्ट नराम्रो यार। त्यही गाइज, अब यो कम्प्लेन गर्नु केही छैन है। सो त्यही हो, अब हिजो खुसी भएर भ्लगमा आएको, आज अब निराशसँग भ्लग एडिट गर्नु पऱ्यो। तर त्यही हो, अब thank you so much for the love and support. तपाईँहरूले जति पनि माया र साथ सपोर्ट गरिरहनु भएको छ, मेरो फ्युचर यही युट्युबमै छ, यो छोड्दा पनि छोड्दिनँ म। प्लिज यार guys, please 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 माया गरेर अझै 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 हाइपमा लगिदिनु होला प्लिज। यसरी हुँदैन यार, म यसरी I wanna do एकदमै बवाल क्या, आफूमा पनि हुन्छ नि, मेरो मलाई हेर्ने मान्छेहरू पनि प्राउड होस् क्या, मलाई हेरेर मा कसम लागोस् क्या हुन्छ नि। जिन्दगी अरूले एप्रिसिएट नगरे नि हजुरहरू गरिदिनु होला प्लिज, एकदम माथि पुऱ्याइदिनु युट्युब च्यानल, एकदम हाइपमा ल्याइदिनु please. I really appreciate you guys अनि I really request है, यति चाहिँ गरिदिनु होला। सो त्यही हो, ल अर्को भ्लगमा भेटौँला अनि एकदम राम्रो हाइप बनाइदिनु होला, त्यही भन्न चाहन्छु। हजुरहरू एप्रिसिएट गर्नु मेरो इफोर्टलाई होइन, मलाई थाहा छ मेरो स्ट्रगल के हो, मलाई थाहा छ मेरो मेहनत के हो, म यहाँ कसरी आइपुगेको छु मलाई थाहा। त्यही भएर I am proud of myself. अरू प्राउड होस् नहोस्, अरूले एप्रिसिएट गरोस् नगरोस्, तर मैले आफूले आफूलाई चाहिँ I am proud of myself. त्यही हो है त। ल आजको लागि यति नै guys, take care, bye bye, see in the next vlog है।